नमस्कार, ई सेलेब्समा यहाँहरूलाई हार्दिक स्वागत छ। ई सेलेब्स लिएर म अनुषा उपस्थित भइसकेको छु र आज पनि हामी पाहुनाहरूको साथमा कार्यक्रममा उपस्थित भइसकेका छौँ। र आजको पाहुनाको कुरा गर्नुपर्दा आज हाम्रो साथमा नेपाली साङ्गीतिक क्षेत्रको सुन्दर जोडी हाम्रो साथमा हुनुहुन्छ, गायक सङ्गीतकार कमल खत्री अनि गायिका मेलिना मैनाली। उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम छु।
दुईजना कस्तो हुन्छ नि चिटिक्क परेको देख्नुभएको छ, कस्तो मिलेको जोडी यहाँहरूको।
Thank you so much. अहिले तपाईँलाई चिया खुवाउँछु,
हँसिलो हँसिलो दुवैजना। ए हो, चिया मात्र खुवाउने, कफी पनि खुवाउने?
कफी खुवाउँछु नि,
चिया कफी अनि अरू केही नखुवाउने?
अरू खाजा पनि खुवाउनु।
राम्रो भन्यो भने त्यस्तो पाइँदो रहेछ, तर साँच्चैकै हो, तपाईँहरूको एकदम मिलेको जोडी देखेको छ र एकदम एकदम खुसी देखेको छ। त्यो अनुहारमा हुन्छ नि चमक पनि आइरहेको छ दुईजनाको, होइन?
राम्रो मान्छेले राम्रै मान्छेले अरूलाई पनि राम्रो देख्छ, हेर्ने आँखा।
लगभग अब एक वर्ष हुन लाग्यो है
राम्रो।
हजुर
यहाँहरूको बिहे भएको
वर्ष हुन्छ।
हजुर, अब हुन लागेछ, हुन लागेछ।
हुन लाग्यो। कस्तो चलिरहेछ अहिले जिन्दगी?
भर्खर सुरुवात भइरहेछ जस्तो फिल भइरहेछ। लाइफलाई बल्ल बल्ल बुझ्दैछु जस्तो लागेको थियो। एक्लै हुनु र अब कोही आफूसँग जोडिएपछिको त्यो लाइफ चाहिँ अलिक फरक हुँदो रहेछ, किन धेरै कुराहरू सोच्नुपर्ने हुन्छ होइन, अनि केही कुरा भयो भने सल्लाह गर्नुपर्ने हुन्छ होइन।
अच्छा,
अनि अलिकति आधा जति दिमाग चाहिँ यतातिर जाँदो रहेछ कि माइन्ड चाहिँ यतातिर जाँदो रहेछ, त्यो चाहिँ त्यो फिल गर्दैछु मैले।
जान फिल गर्दै हुनुहुन्छ तपाईँले।
हजुर,
अनि हाम्रो मेलिनाजीले कस्तो फिल गरिरहनु भएको छ? अब लगभग एक वर्ष पनि हुन लागिसकेको छ, कस्तो फिल भइरहेछ अहिले?
राम्रो लाग्छ। अब के भयो?
हुन्छ भन्नु।
राम्रो लागिरहेछ। अब पहिला अब मलाई चाहिँ उहाँ कतिपय मान्छेहरूको चाहिँ अब बिहे गरेपछि मान्छे चेन्ज हुन्छ नि त, अनि मलाई चाहिँ उहाँ हिजो जस्तो भेटेको छु, अहिले बिहे गरिसकेपछि पनि मलाई उहाँ त्यस्तै नै लाग्छ। अनि मलाई अहिले बिहे गरेको भन्दा पनि म गर्लफ्रेन्ड नै हो उहाँको टाइपको फिल हुन्छ कि आफूलाई, किनभने त्यो हिजोको माया सपोर्ट अहिले पनि छ नि त उहाँको, कहिले कमी भएन। अनि अब त मेरो बुढी भइसकिस्, यस्तो गर्नुपर्छ भन्ने त्यस्तो रुल्स कुनै केही पनि छैन नि त। अनि जसरी हिजो मलाई उहाँले चाहिँ सम्हाल्नु भएको थियो, आज पनि त्यसै गरी माया दिनुभएको छ, त्यो भएर चाहिँ जे होस् खुसी लाग्छ।
तपाईँहरूको सधैँ यस्तै माया प्रेम रहिरहोस्, एक अर्काप्रति सम्मान होइन, माया बढिरहोस्, हाम्रो तर्फबाट शुभकामना छ है।
Thank you so much.
कमलजीले भन्नु पर्यो होइन, कमलजीले के भन्नु पर्यो भने जस्तो मेलिना बिहे अघि र बिहे पछि चाहिँ कतिको परिवर्तन हुनुभएको छ?
अलि परिवर्तन चाहिँ थोरै चाहिँ भएको छ, किनभने अब
यसो छ, अब बिहे अगाडि चाहिँ उहाँलाई म त्यस्तो केही भन्दिनँ थिएँ, मतलब आफ्नो लाउने कुरादेखि लिएर कता राख्ने सामान के गर्ने सरसफाइ कुराहरूदेखि लिएर आफ्नो घरमा, अब आफै घरमा गएर आफैले गरेको काम अरूले बिगाऱ्यो भने त अब भनिहाल्नु पऱ्यो, तपाईँले चाहिँ यो ठिक ठाउँमा राख्नुहोस्, यो पनि ठिक ठाउँमा राख्नुहोस् होइन,
ए त्यस्तो पो हो।
मोजा जबाइदिनु नफाल्नुहोस्, लुगा जबाइदिनु नफाल्नुहोस् होइन, युज गरेको सामान ठिक ठाउँमा राख्नुहोस्, यस्तो कुराहरू चाहिँ मैले धेरै भनिरहन्छु। अनि त्यो कुराहरू चाहिँ पहिला भन्दिनँ थिएँ होला, अहिले भन्छु।
ए त्यही परिवर्तन हो त कमलजी?
त्यो होइन, त्यो होइन,
त्यो होइन?
त्यो चाहिँ होइन।
कस्तो परिवर्तन त?
अब यस्तो अब जस्तो बिहे नहुँदाखेरि चाहिँ अब म कतै गयो भने पनि ठिकै त्यति साह्रो कल हुँदैन थियो। अब बिहे भएपछि कता हो के हो
सोधपुछ अलि बढी भयो
होइन, तर म त त्यस्तो गर्छु जस्तो चाहिँ लागेन मलाई।
लागेन? उहाँले त भन्दै हुनुहुन्छ।
होइन, उहाँ चाहिँ बाहिर निस्केपछि मैले चाहिँ त्यति कल गर्दिनँ, म चाहिँ बाहिर निस्केपछि उहाँले चाहिँ धेरै कल गर्ने हो कि।
किन हो त्यस्तो धेरै अलिक बढी माया गरेर हो कि के हो कमलजी?
होइन। अब यस्तो छ, केयर हुन्छ नि त, अब कता गयो के भयो, मेन त अब एक्लै हिँडिरहेछ या त कतै कलेज गएको छ या केही काममा गएको छ भने कोही छ कि छैन साथी, यहाँ के भयो, त्यो टेन्सनले गर्दा चाहिँ हो। मैले अरू कुराले चाहिँ होइन, कल गरेर बुझिराख्ने खोजेको चाहिँ होइन त्यो।
त्यही त, लगभग एक वर्ष त तपाईँहरूको बिहे भएको नै हुन लागिसकेको छ। यति समय सँगै बस्दा त अझै बढी बुझ्न सकिन्छ नि त होइन?
हजुर,
कमलजीको सबभन्दा मनपर्ने बानी के हो त तपाईँलाई?
उहाँको मनपर्ने बानी त अब धेरै छ होइन, अब त्यही हो, उहाँ हतपति रिसाउनु हुन्न होइन, अनि मलाई रिसाउँदा उहाँले फकाउनुहुन्छ, त्यो चाहिँ मलाई एकदम मनपर्छ।
अनि मन नपर्ने बानी पनि होला।
धेरै एउटै सानो सानो कुरालाई चाहिँ खालि त्यो हुँदै होइन होइन, त्यो भएको भए सम्झाउनु पनि ठिक छ होइन, तर भएकै छैन तर पनि सम्झाउनु पर्ने कि।
ए
कतिपय सानो सानो कुरा त्यो ठुलो कुरै होइन खासमा चाहिँ होइन, तर पनि उहाँ त्यही विषयमा उहाँलाई 2 घन्टा जति बोल्न दियो बोल्नुहुन्छ कि।
होइन सम्झाउँछु म चाहिँ।
किन त्यस्तो चाहिँ किन किन?
अब जे भने उमेरमा त मैले धेरै कुरा भोगेको छु नि त, अनि त्यो कुराले गर्दाखेरि पनि त्यो आफ्नो नजिकको भएपछि त धेरै कुराहरू सजग गराउन मन लाग्छ, सम्झाउन मन लाग्छ, यस्तो हो यो हो यस्तो गर्नुपर्छ भन्न मन लाग्छ। अनि त्यो भन्दाखेरि अलिक म पनि बोल्दा बोल्दै अलिक बढी भन्न थाल्छु, अनि त्यो धेरै भनेपछि त कसै कसैलाई त इरिटेट हुन्छ नि त, त्यही मात्रै भनेको तपाईँ त लास्टै किचकिचे हुनुहुँदो रहेछ भन्छ।
इरिटेट हुन्छ, हो हो। अनि जस तपाईँलाई रियलाइज चाहिँ हुन्छ मैले धेरै भने भनेर।
म चाहिँ त्यो मेरो दिमागमा चाहिँ एउटा कुरा घुमेको छ भने त्यो घुमिरहेको छ अनि भन्न मन लागिरहेको छ। मलाई थाहा छ मैले बढी भने भन्ने पनि थाहा छ, र पनि कन्ट्रोल गर्न सक्दिनँ।
भनिसकेपछि आनन्द आउँछ बरु होइन। अनि अब कमलजीतिर लाग्छु म, मेलिनाको सबैभन्दा राम्रो बानी?
राम्रो बानी चाहिँ ऊ केही कुरा भयो भने ह्यान्डल गर्न सक्छ, ऊ निडर छ कि। म बरु केही कुरामा डराउँछु होइन, ऊ निडर छ, त्यो कुरामा चाहिँ खुसी लाग्छ। अनि
अनि उसले पनि सुधार्नु पर्ने बानी?
उसले पनि सुधार्नुपर्ने बानी चाहिँ कहिलेकाहीँ चाहिँ अलिक बढी रिसाइरहेको हुन्छ, त्यो रिस चाहिँ अलिक कम गरे हुन्थ्यो, अनि अलिक ठुलो स्वरमा नबोल्दै हुन्थ्यो, ठिक्क सानो स्वरमा बोल्दै हुन्थ्यो। केटी मान्छे कहिलेकाहीँ चाहिँ लाउडली हुन्छ नि त, अनि त्यो चाहिँ हुँदैन, बिस्तारै बोल्नुपर्छ भनेर सम्झाउँछु।
ए ठुलो ठुलो स्वरमा बोल्नुहुन्छ?
त्यही हो, मैले त्यही कुरा सम्झाउँछु पनि त्यही कुरा हो फेरि।
अब हामी तपाईँहरूको कुराकानी त छँदैछ, यतिखेर चाहिँ भर्खरै मात्र नयाँ गीत आएको छ यहाँहरूको आवाजमा है, साह्रै मिठो गीत छ र भिडियो पनि एकदमै राम्रो छ।
हजुर हस्, thank you.
यो गीतको बारेमा केही चर्चा परिचर्चा गरौँ, माया बैमानी है।
हजुर हजुर।
अलिकति यो गीत चाहिँ कमलजीले गाउने गीतभन्दा अलिक फरक हो कि जस्तो मलाई लाग्यो।
खासमा यो गाना चाहिँ मैले लगानी, मैले जे होस् मैले आफूले गरेँ होइन। खासमा यो गीत चाहिँ म अरूको एल्बमको लागि गाउन गएको थिएँ।
ए हजुर हजुर।
अनि त्यो गीत गाउँदाखेरि मैले सुरुमा मलाई त्यसको वर्डहरू किन टिपिकल अलिक गाउँ पहिलाको टाइपको पहिलाको मुभीहरूको जस्तो लोक एउटा लोक लयमा भएको गीत जस्तो लाग्यो। अनि सुहाउँछ र जस्तो लागेको थियो। पहिले सुरुमा गाएँ मैले गाइसकेपछि मेलनाको पनि भोकल हाल्ने क्रममा चाहिँ अझ मेलनालाई अझ बढी हुन्छ नि सुट गरे जस्तो फिल भयो। अनि गीत म अब यो कहाँ निकाल्ने भन्ने कुरा सल्लाह हुँदा यो खासमा चाहिँ हाम्रो प्रबलदीप र हाम्रो भोजराज खतिवडा दाईको लिरिक्समा रहेको थियो। अब पछि चाहिँ म आफूलाई पनि मन पर्दै गयो र म यो गीत लिन्छु भन्ने कुरा भयो, सल्लाह गरेँ। अनि यसरी चाहिँ यो फरक प्याटर्नको प्रायः अब आफैले शब्द सङ्गीतमा गीत गाइन्थ्यो, यो चाहिँ अब अरूको भएकोले गर्दा मेरो स्वर टेस्ट पनि अलिक फरक सुन्ने होला होइन। तर धेरैजनाले रुचाइदिनु भएको छ। मलाई पनि यसो यो भित्रको लिरिक्सहरू एकदमै हुन्छ नि टिपिकल, एकदमै पहिला पहिलाको मुभीहरूको गीतहरू लोक हुन्छ नि त्यो लोकगीत भएको त्यो टाइपको भएकोले गर्दाखेरि मैले गाएँ अनि मन पऱ्यो मलाई पनि, अनि भिडियो पनि गऱ्यो सल्लाह गरेर।
गर्नुभएको छ।
हजुर
हामी भिडियोको बारेमा पनि कुराकानी गर्छौँ। यतिखेर यो गीत सुन्न चाहन्छौँ किनभने भर्खरै मात्र पनि आएको छ होइन।
हजुर हजुर, ल ल गाइदेऊ त मिल्न।
दर्शक श्रोताको लागि एक एक टुक्का यहाँहरूले गाइदिनुहोस्।
हातको बेडी सकेरै छोटो भो छोटो भो तिम्रो माया साह्रै नै खोटो भो खोटो भो माया बैमानी, माया बैमानी, माया बैमानी, जाउँ भन्छौ तिमी त म त जान्नी, जाउँ भन्छौ तिमी त म त जान्नी,
पाइलट उड्यो आकाशैमा, ड्राइभर गुड्यो भुइँमा, पहिलोपल्ट लाको माया कसको बढी दुईमा। पाइलट उड्यो आकाशैमा, ड्राइभर गुड्यो भुइँमा, पहिलोपल्ट लाको माया कसको बढी दुईमा। माया सनानी माया सनानी, जाउँ भन्छु मसित भन्छौ जनानी।
माया
Thank you.
कति मिठो गीत छ साँच्चैकै, गीत जस्तो राम्रो छ त्यस्तै भिडियो पनि राम्रो छ है।
हस्, thank you,
र यो गीतलाई दर्शक श्रोताले धेरैभन्दा धेरै मन पराउनुहुन्छ भन्ने हामीलाई चाहिँ विश्वास छ।
धन्यवाद।
यति मिठा मिठा गीतहरू ल्याइरहनु भएको छ। अब हामी कार्यक्रममा गीत सङ्गीतकै कुरा गरिरहेका छौँ, तपाईँहरू बिचको कुराकानी त छँदैछ होइन।
हस् हुन्छ,
अब म कमलजीतिर लाग्न चाहन्छु।
हजुर
यति बेला यति धेरै वर्ष नेपाली साङ्गीतिक क्षेत्रमा बिताइसक्नु भएको छ है, ती पहिलाका दिनहरू सम्झिँदा, सङ्घर्षका दिनहरू सम्झिँदा कस्तो लाग्छ?
हजुर। अब त्यो समय पनि एउटा समय थियो, जुन समय एउटा अहिलेको लागि चाहिँ मेरो त्यो सब सपना जस्तो भएको छ। हिजोको दिनमा यो कुरा मैले सपनामा देख्थेँ भने अहिले जुन विगतको जुन स्ट्रगल गरेको समय चाहिँ यस्तो पनि गरेर म आएको थिएँ भन्ने चाहिँ सपना जस्तो लाग्छ। तर त्यो कुरालाई म कहिले पनि भुल्दिनँ, किन मेरो त्यो दुःख सङ्घर्षले नै मलाई आज कमल खत्री बनाएको हो। अनि सधैँ याद गर्छु म, अनि सधैँ म किन यहाँबाट आएको हुँ, यो होइन कि भाइरलको टाइममा एकदमै ऊ भएर आएको होइन, म जिरो लेभलदेखि नै म स्ट्रगल गरी गरी आएको।
ओहो।
अनि त्यो कुरा याद गर्दाखेरि चाहिँ खुसी लाग्छ मलाई चाहिँ। खुसी के कुरामा लाग्छ भने म दुःख गरेर आएको हुँ भन्ने कुरामा। र अहिलेसम्म पनि यही क्षेत्र म्युजिक इन्डस्ट्रीको लागि, यही नेपाली कला क्षेत्रको लागि नै अहिलेसम्म काम गरिरहेको छु। भावी दिनमा पनि यसरी नै काम गरिराख्न पाऊँ जस्तो लाग्छ, त्यही हो।
पहिलो पटक काठमाडौँ के गीत गाउनकै लागि आउनुभयो अथवा कम्पोज गर्नको लागि आउनु, के सोचले आउनुभयो काठमाडौँ?
सुरुवातमा त खास त मैले एसएलसी दिइसकेपछि खाली भयो नि त, एकदमै टाइम खाली भएपछि त के गर्ने गर्ने भयो। त्यो बेला चाहिँ धेरै कुराहरू दिमागमा चल्न थाल्यो, अब के बन्ने, अब इच्छा छ गीत गाउने होइन। अब म चाहिँ जहिले पनि के चाहन्थेँ भने मैले चाहिँ काठमाडौँमा गएर एउटा रेडियोमा गएर भोइस टेस्ट दिन पाए हुन्थ्यो भन्ने चाहिँ भइरहेको थियो। अनि यही क्षेत्रको लागि गीत गाउन पाए भए, चान्स पाए हुन्थ्यो, कसैले मलाई बाटो देखाइदिए हुन्थ्यो भन्ने चाहिँ भइरहेको थियो त्यो समयमा चाहिँ।
हजुर।
अनि संजोगले अब त्यो एउटा सर्लाहीमा हुने एउटा प्रोग्राममा चाहिँ रेडियो नेपालकै सङ्गीतकार सुशील विश्वकर्मा दाईसँग भेट भयो। अनि हाम्रो मलाई पढाउने म्याम कल्पना कटवाल म्यामबाट अनि त्यही कुरा हुँदा हुँदै म पनि रेडियोमा भोइस टेस्ट दिन्छु भन्ने कुरा भएपछि चाहिँ ल जान्छौ त भन्ने कुरा भयो। अनि घर परिवार सल्लाह सबैसँग सल्लाह गरिसकेपछि चाहिँ अनि म आएँ काठमाडौँ। अनि यही म्युजिकको लागि भोइस टेस्टको लागि भने आएँ, तर म यहाँबाट काठमाडौँबाट चाहिँ घर जान चाहिँ चाहिनँ, किनभने म यहीँ दुःख गर्नु छ, अब यसको लागि आएको छु भने मैले यसको लागि गर्नु पर्यो भन्ने हुन्थ्यो।
हजुर,
सुरुवात दिनमा त्यसरी आएँ। अब त्यसपछि बाँकी दिन चाहिँ धेरै कष्टकर चाहिँ भयो।
कष्टकर भयो। आफ्नो त्यो सङ्घर्ष, आफ्नो त्यो दुःख सम्झिँदा त्यति बेला र अहिलेलाई निहाल्दा कस्तो लाग्छ?
अलि समय त फरक भइसकेको छ, किनभने त्यो समयमा युट्युब भन्ने थिएन होइन। अब एउटा अडियोको टाइममा आएको म त, एउटा चक्काको टाइममा, अडियो चक्कामा सिडीभन्दा अगाडि नै थियो। अनि पछि म बिस्तारै हुँदा सिडी आएँ होइन। त्यो समयमा यो सोसियल मिडियाहरू त्यति धेरै एक्टिभ थिएन,
थिएन।
राम्रो गाएरै राम्रो भएरै आउनु पर्थ्यो कि अब हुन्छ नि भाइरल भन्ने कुरा त सिधै थिएन। अनि त्यो समय अडियोको टाइममा अर्कै खालको एउटा समय थियो, गीत सङ्गीत एकदमै ध्यान दिएर सुनिन्थ्यो, एकदम ध्यान दिएर सुनिन्थ्यो। अहिलेको व्यस्तताले गर्दाखेरि चाहिँ मान्छेले ध्यान दिएर सुन्न चाहिँ पाएको छैनन् र पनि अब त्यो सर्ट त्यही भएर मान्छे टिकटकमा जे चल्या हुन्छ त्यति मात्रै सुन्छन् कि मान्छेले।
हजुर।
अनि
ओहो।
ठिकै छ, अब त्यो समयको लागि त्यो समय एकदम ठिक थियो। अहिलेको लागि जो अहिलेको लागि चाहिँ अहिलेको समय पनि फेरि ठिकै छ, समयअनुसार आफू पनि ढल्नु पर्दो रहेछ होइन, त्यही हो।
अब मेलिनाजीतिर लाग्छु म होइन। जसरी अब कमलजी आफ्नो सङ्गीतको यात्रा अघि बढाउन काठमाडौँ आउनुभयो होइन, तपाईँ पनि त काठमाडौँ गीत सङ्गीतकै लागि आउनुभयो होला। पहिलोपटक काठमाडौँ आउँदाको अनुभव सुनाउनुहोस् न हामीलाई।
पहिलोचोटि काठमाडौँ चाहिँ म एनसिसीको लागि आएको थिएँ होइन। अनि सेकेन्डचोटि आउँदाखेरि चाहिँ म नेपाल आइडलमा सेलेक्ट भएको थिएँ, झापाबाट मात्रै, यहाँ काठमाडौँमा चाहिँ भइनँ। अनि त्यति बेला चाहिँ अब रचना र म आएको थियौँ काठमाडौँ। अनि त्यो बेलामा चाहिँ हामी बसमा आएको थियौँ कि रातभरि बसमा। अनि मलाई चाहिँ बसमा एकदम गाह्रो हुन्छ कि।
रचना भन्नुभयो, रचना रिमाल र तपाईँ।
हजुर हजुर, रचना रिमालमा। अनि एकदमै बमिट हुन्छ कि मलाई चाहिँ बसमा चाहिँ, अनि गाह्रो हुन्छ एकदमै। अनि त्यस पछाडि हामी रातभरि त्यो बसमा चढेर अनि बिहान आइपुगेको थियौँ होइन। अनि त्यही त हो नि, अब हामीले चाहिँ अब नेपाल आइडलमा आउँदाखेरि अब आफ्नो सामानहरू लिएर आएको थियौँ। अनि आउँदाखेरि चाहिँ अनि त्यो उत्रिने बित्तिकै हामी एउटा दोकान अगाडि सामान राखेको थियौँ के। अनि त्यहाँ दोकान अगाडि सामान राखेको थियौँ। अनि त्यो दोकानको आन्टीले चाहिँ हामीलाई कसरी कराउनु भयो कि तिमीहरूको सामान फ्यालिदिन्छु टाइपको, उता लैजाऊ, यहाँ अगाडि नबस भनेर कसरी कराउनु भयो क्या। अनि कति नराम्रो लागेको थियो कि त्यो बेला। अनि हामी रचना र म बुदाउँदै के हुन्छ र त्यो दोकान अगाडि बस्दा कति न के किन जाने जस्तो, अनि अब चित्त दुख्यो नि त दुवैजनालाई।
हो नि, झापामा त त्यस्तो थिएन।
अनि थिएन। अनि त्यस पछाडि त्यो बेला पनि अब म आएँ गीतै गाउन भनेर आइडलमा आएको थिएँ, तर त्यसमा चाहिँ त्यति बेला म सेलेक्ट भइनँ। रचनाको चाहिँ राम्रो हुँदै गयो, मेरो चाहिँ त्यति राम्रो भएन। अनि म फेरि घर गएँ। अनि घर गएर फेरि +2 सकेँ मैले। अनि +2 सकेर अनि फेरि मेरो भुपु पाण्डे दाईसँग छोटो छ जिन्दगी भन्ने गीत आयो। अनि त्यो गीत आएपछि हाम्रो भोजराज दाईले चाहिँ इन्टरभ्यू लिनुभयो। अनि इन्टरभ्यू लिएर मलाई काठमाडौँसम्म ल्याउनु भयो। अनि चाहिँ मलाई के भयो भने म घरै जानु मन लागेन कि, मतलब अब यहीँ बसेर गीत सिक्न पाए हुन्थ्यो जस्तो टाइपको लाग्थ्यो। अनि यहाँनिर चाहिँ मेरो भाउजूको मम्मी बस्नुहुन्थ्यो। अनि उहाँसँग चाहिँ बसेँ म। अनि मलाई कसैले केही पनि भनेको थिएन, मलाई आफै कहाँबाट भोइस अफ नेपालमा जान मन लाग्यो कि। अनि हाम्रो एउटा दाइले चाहिँ हाम्रो करणराज कार्की दाइसँग भेट गराइदिनु भयो। अनि उहाँ दाइसँग चाहिँ भोइस अफ नेपाल, उहाँ चाहिँ म्युजिक डाइरेक्सन हुनुहुन्छ है भोइस अफ नेपालको। अनि उहाँ दाइले चाहिँ सपोर्ट गर्नुभयो जे होस्। अनि भोइस अफ नेपालमा गइसकेपछि नकआउट राउन्डसम्म पुगिन्जेलसम्म मलाई धेरै माया दिनुभयो है। अनि त्यो बिचमा चाहिँ मैले उहाँलाई भेटिसकेको थिएँ क्या, उहाँसँग कुरा गरिरहेको थिएँ, बोलिरहेको थिएँ। अनि त्यस पछाडि फिका फिका गीत आयो। अनि उहाँसँग जब नाम जोडियो अनि त्यस पछाडि
त्यसपछि यात्रा सुरु भयो, अझै अघि बढ्यो।
चाहिँ यात्रा अघि बढ्दै बढ्दै अब यहाँसम्म आइपुग्यो।
जस्तो पहिलोपटक कमलजीलाई भेट्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
हजुर, पहिलोपल्ट कमलजीलाई भेट्दा चाहिँ त्यस्तै लकडाउन टाइपकै थियो क्या। अनि लकडाउन त होइन, तर भर्खर भर्खर खुलेको टाइपको थियो।
खुल्दै थियो,
अनि त्यति बेला यस्तो घुम्ने ठाउँहरू त केही पनि खुलेको थिएन, अलिअलि मात्रै यसो यताउति हुन्थ्यो क्या। अनि त्यति बेला मैले मेरो गीतहरू आएर उहाँले चाहिँ सुनिरहनु भएको रहेछ। अनि हामी फेसबुकमा अलरेडी फ्रेन्ड थियौँ म काठमाडौँ आउँदाखेरि चाहिँ।
अनि त्यसपछि फेरि कसरी नजिक हुनुभयो त?
बढ्यो पुरै। अनि त्यसपछि चाहिँ खासमा चाहिँ अनि हुन्छ नि अब उसँग म त्यति साह्रो बोल्ने कम हुँदै थियो। अनि पशुपतिमा एउटा भजन जस्तो एउटा प्रोग्राम भएको बेला चाहिँ म पशुपतिमा चाहिँ भजनको एउटा साथीसँग पशुपतिको भजनको प्रोग्राममा गएको थिएँ। अनि ऊ चाहिँ त्यहाँ हुन्छ नि पशुपति घुम्न आएको, फेरि यो चाहिँ अब संजोगले उहीसँग भेट्नै जुराएको रहेछ, किन लेखेको रहेछ, किन कहिले काहीँ टाढा हुनु खोज्यो टाढा नहुँदो रहेछ भन्ने कुरा रहेछ।
लेखेको हो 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 हो।
उहीसँग सम्बन्ध बाँधिनलाई पनि लेखेको भएर पनि होला। अनि त्यसपछि चाहिँ त्यहाँनिर उसले देख्यो होइन मलाई, उसको दिदी र उसले मलाई देखेपछि कमल खती रहेछ बोलाउन भनेर उसको दिदीले भनेछ।
भन्नुभयो।
अनि उसलाई चाहिँ बोलेको छ
उहाँ चाहिँ मलाई देखिसक्नु भएको थियो, मतलब मलाई हेरेर अब उहाँ त चस्मा लगाउनुहुन्छ एनी टाइम होइन, अनि मलाई हेरे जस्तो पनि लाग्यो है। फेरि उता फर्किन्छ पुरा ऱ्यान्डमली नचिने जस्तो मान्छे जस्तो होइन। अनि फेरि अनि अब हेर अस्ति अस्ति बोलेको हामी त्यत्रो भेटेको, आज त देखेर पनि नदेखेर होस् नबोल्नु म हिँड जाम भन्छु म चाहिँ होइन।
म
होइन कल न कल एकचोटि भनेर भने होइन। अनि एउटा नम्बरमा चाहिँ कल लागेन कि, अनि देखेस् नम्बरमा नि ब्लक गरेर रहेछ, अब त बोल्दै हुँदैन जाम जाम भन्छु म चाहिँ होइन।
दिदीसँग।
अनि तर खासमा मोबाइलमा ब्लक होइन, त्यो अफ भएको रहेछ फोन। जसरी भए पनि त्यो दिन बोल्नै पर्ने भएको थियो के हो होइन। अनि ठिकै छ नि त मै जान्छु त्यहाँ भनेर भनेपछि अनि हाम्रो दाइ
कृष्ण समीप
ए हजुर।
उहाँ दाइले चाहिँ
उहाँकै प्रोग्राममा चाहिँ गएको म।
ए
उहाँ दाइले चाहिँ नि के भन्छ अब भजन गाउनुपर्छ है, भजन गाउनुपर्छ भने मलाई चाहिँ कुर्सी सुर्सी ल्याएर ल ल यहाँ बस भजन गाउनुपर्छ है, म नाम लेखिदिन्छु है भन्नुभयो कि उहाँले। अनि म गएँ। अनि त्यहाँ गएपछि उहाँ चाहिँ हाम्रो कवितासँग बोलिरहनु भएको थियो कि, अनि मलाई चाहिँ कति नराम्रो लाग्यो कि त्यो अरूहरूसँग बोल्दाखेरि चाहिँ मसँग चाहिँ नबोला है।
मसँग चाहिँ नबोलेर
अनि त्यहाँनिर अरूहरूसँग बोल्दा चाहिँ मलाई चाहिँ कस्तो कस्तो लागिरहेको थियो कि।
मलाई चाहिँ के लाग्छ भने कोही मान्छेसँग यो जुर्नु पर्दैछ भन्छ नि, विवाह जन्म मृत्यु भनेको यो चाहिँ जुर्ने हो भने यो जुरेको रहेछ होइन। अब पशुपति आउनु पर्ने, त्यही माथि मन्दिर जस्तो पवित्र ठाउँमा भेट हुनु, अनि त्यसले गर्दा एउटा सम्बन्ध राम्रो हुँदै गयो।
ठाउँमा भेट्नु पर्ने।
अनि उसले पनि मलाई बुझ्यो पछि, ए मेरो केयर गरेर रहेछ, मलाई सताउने तन गर्ने भन्दा पनि मलाई केयर गरेर रहेछ।
अब अघि यहाँले छोटो जिन्दगी कुरा गर्नुभएको थियो होइन, त्यो चाहिँ तपाईँले पहिलो रेकर्ड गरेको गीत हो?
हजुर, स्टुडियोमा चाहिँ सबभन्दा पहिलो स्टुडियोमा पसेर मैले गीत गाएको, आफ्नो आवाज स्टुडियोमा सुनेको भनेको चाहिँ छोटो छ जिन्दगी हो।
कस्तो भएको थियो त्यति बेला त्यो रेकर्ड पहिलोपटक रेकर्ड गर्दा?
यो चाहिँ अब नि हाम्रो भुपु दाइले चाहिँ मलाई जब डमी पठाउनु भयो नि गीत अनि लिरिक्सहरू, त त्यति बेला पनि म बुझ्ने नै थिइनँ क्या, त्यति सानै थिएँ क्या म। अहिले चाहिँ बुझ्छु मैले के गीत गाएछु भनेर होइन, त्यो बेला त बुझेकै थिइनँ मैले।
हजुर।
अनि र पनि मैले त्यो गीत धेरैचोटि सुनेँ, प्र्याक्टिस गरेँ होइन। अनि भुपु दाइले पनि मलाई धेरै सजेसन गराउनु भयो, यो गीतमा एकदम धेरै सपोर्ट गर्नुभयो। अनि बिचमा यो गीत मेरो आवाजबाट नआउला जस्तो पनि भएको थियो, तर फेरि अब जे होस् मैले साथ पाएँ, भगवान्को पनि साथ पाएँ, अनि दाइले पनि मेरै आवाजमा निकालिदिनु भयो गीत होइन। अनि पहिलोचोटि स्टुडियो यो गीत गाउन पस्दाखेरि चाहिँ अब मेरो जोसै बेग्लै थियो क्या, एकदमै खुसी। स्टुडियो यस्तो हुँदो रहेछ, यसरी गीत गाउनु पर्दो रहेछ, यसरी टेक लिनु पर्दो रहेछ, अनि यसरी गाइसकेपछि चाहिँ गीत मिक्सिङ हुँदो रहेछ, यस्तो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले छोटो छ जिन्दगी गीतबाटै थाहा पाएँ, अनुभव गर्नु पाएँ।
अब हामी फिका फिकातिर लागौँ न।
हस्
एकदमै मिठो गीत, तपाईँहरूको जोडी यो गीतले गर्दा पनि झन् जोडीलाई चाहिँ दर्शक श्रोताले रुचाउनु भयो होइन।
हजुर
यो गीतको लागि त तपाईँहरू कति ठाउँमा स्टेज प्रोग्रामहरू पनि गर्नुभयो होइन।
हजुर,
पहिलोपटक स्टेज अब जस्तो तपाईँ चाहिँ कमलजीसँग स्टेज चढ्दा अनि त्यहाँ गीत गाउँदाको अनुभव सुनाउनुहोस् न।
यस्तो भएको थियो, अब लकडाउनमा पुरै गीत चलिसकेको थियो होइन, अनि सबैले जे होस् कतिपय ठाउँमा त हामी सपिङ गर्न जाँदाखेरि पनि गीत हाम्रै बजाइरहेको हुन्थ्यो होइन। अनि म कस्तो खुसी हुन्थेँ क्या, अब मेरो गीत बज्यो भनेर म कत्रो कराउँथेँ, हजुर बिस्तारै बोला भन्नुहुन्थ्यो, अब खुसीले हाम्रो गीत भन्थेँ होइन। अनि एकदमै त्यो पहिलोचोटि अनुभव थियो क्या, आफ्नो गीत जहाँ पनि बज्ने, जसले पनि गाउने, ए यो गीत तिम्रो हो भन्ने होइन।
बजेको।
अनि अब यसो खोल्दाखेरि टिकटक खोल्दा पनि आफ्नै गीत बज्ने, अनि त्यो चाहिँ मेरो पहिलोचोटि भएको थियो कि यही गीतबाट चाहिँ आफ्नो गीत चल्दा कति खुसी लाग्दो रहेछ भन्ने कुरा चाहिँ मैले यही गीतबाट थाहा पाएँ नि त। अनि अब चाहिँ स्टेजमा गाउन कति रमाइलो हुन्थ्यो होला, यो लकडाउन कहिले खुल्छ होला होइन, अब प्रोग्रामहरू कहिलेदेखि फेरि सुरु हुने होला, अब अरू कुराहरू खुले पनि अब प्रोग्राम गर्नु त अलिक गाह्रै भयो नि त कोरोनाले गर्दाखेरि। अनि जे होस् बिस्तारै बिस्तारै त्यो पनि मौका पाइयो। अनि जब अब डुएट सङमा अब फिका फिका गीत गाउने भनेपछि चाहिँ आफै मन फुरुङ्ग हुन्छ, जोसै बेग्लै हुन्छ क्या,
कति रमाइलो कुरा गर्नुभयो, कस्तो खुसी लाग्यो। यति बेला कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको है। कार्यक्रम ई सेलेब्समा पालो भएको छ छोटो ब्रेकको, ब्रेकपछि पक्कै आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम ई सेलेब्स र ई सेलेब्समा आज हामी कुराकानी गरिरहेका छौँ सुन्दर जोडी कमल खत्री अनि मेलिना मैनालीसँग। कस्तो भइरहेछ?
रमाइलो भइरहेछ।
एकदमै रमाइलो।
मलाई त झन् धेरै रमाइलो लागिरहेछ, किनभने मेलिना पनि कति मिठो बोल्ने, हाँसिरहने, यता कमल त्यस्तै होइन, एकदम खुसी लागिरहेछ।
हजुर,
जस्तो अहिले कमल चाहिँ व्यस्त हुनुहुन्छ नि कार्यक्रमहरूमा होइन?
अहिले यो पानी पर्ने सिजन भएकोले गर्दा आउटडोर प्रोग्रामहरू त्यति भएको छैन, तर पनि भइरहेछ अलिअलि।
बिचमा जस्तो बिहेपछि उहाँलाई छोडेर कार्यक्रममा जानुभएको छ कि छैन?
गएको छु म, युके गएँ 2 महिना।
डाँटे 20 दिन भनेर 2 महिनापछि आउनुभएको के,
ओहो, 2 महिना। आमा, त्यति धेरै दिन छोड्नु भयो। 20 दिन किन ढाँटेर जानुभएको? किन ढाँटे?
जाने दिन किचकिच गर्ला भनेर, सुरु जाने दिन किचकिच गर्नुभन्दा पनि पहिला चाँडै आउँछु भनेर गएँ नि।
यस्तो भन्ने क्या, अझै 20 दिन मात्रै हो, त्यही पनि छिटो प्रोग्राम सक्यो भने त त्योभन्दा अगाडि पनि आइपुग्न सक्छ भनेको मान्छे अन्त कति टाइम भइसक्यो होइन, 20 दिनको हो कि कति दिनको प्रोग्राम हो भन्छ, फेरि एक दुई दिन थपे जस्तो छ भन्नुहुन्छ, फेरि थपे जस्तो छ भन्ने है। त्यो टक्कै 2 महिना लाग्यो।
2 महिना। ओहो।
खासमा ऊ आत्तिएला भनेर सुरुमा नभनेको, पछि पछि चाहिँ खासमा हाम्रो 2 महिनाकै प्रोग्राम थियो, अनि उसलाई मात्रै जानकारी नदिएको, पछि मैले बिस्तारै भने।
ओहो, आत्तिने कुरा गर्दा साँच्चै दुईजनामा को बढी आत्तिनुहुन्छ?
उहाँ नै हो आत्तिने चाहिँ,
ए, तपाईँ नै आत्तिनुहुन्छ?
अलि आत्तिन त आत्तिन्छु, तर फेरि धैर्य पनि गर्छु।
कसरी आत्तिनुहुन्छ, के कुरामा आत्तिनुहुन्छ?
उहाँलाई त आत्तिनु ठुलो कुरै चाहिँदैन, अन्त सानो सानो कुरामा पनि आत्तिनुहुन्छ है।
टेन्सन भयो भने एउटा
अब कोही चाहिँ मान्छे आत्तिँदा पनि अब नर्मल हुन्छ, उहाँ चाहिँ आत्तिसक्दा उहाँको चाहिँ हाउभाउ नै अर्कै हुन्छ कि एक ठाउँमा बस्नु नि हुन्न, कता कता कुदेर कुदेर होइन, सामान कहाँ राख्नुहुन्छ, अनि फेरि तिमीले कहाँ राखिदियौ मेरो सामान भन्नुहुन्छ, ए मैसँग रहेछ।
पोल खोलिदिएर।
कस्तो रमाइलो भइरहेछ होइन, मलाई चाहिँ कार्यक्रममा हाँसी मात्र रमाउँ जस्तो भइरहेछ। अझै बढी रमाइलो गरौँ। मसँग यहाँ केही पिक्चरहरू छन् होइन, इमोजीहरू छन्।
हजुर
अब यो हेरेर चाहिँ तपाईँले आफ्नो आफन्त साथीभाइ जो कोहीलाई पनि सम्झिन सक्नुहुन्छ। यो इमोजी देख्ने बित्तिकै कसको नाम याद आउँछ है त?
हुन्छ।
पालै पालो भन्नु होला। पहिला मेलिनाजी।
यो देख्दा चाहिँ मलाई उहाँको केटी फ्यानहरूकै याद आउँछ।
ए
उहाँ धेरै फ्यानहरूसँग बोल्नुहुन्छ नि त, अनि झन् इन्स्टाग्राममा टिकटकमा।
होइन त्यस्तो
बिजी हुनुहुन्छ।
हजुर
होइन, त्यस्तो।
ल त्यस्तो होइन।
हो,
अब कमलजीलाई चाहिँ कसको याद आउँछ?
अनि एकजना मसँग एकजना कलाकारै हुनुहुन्थ्यो, विदेश प्रोग्राम हुँदा उहाँ एकदमै जतिखेर पनि फोनमा झुन्ड्या देख्दाखेरि चाहिँ मैले फोन कुमार भनेरै नाम राखिदिएको थिएँ।
नाम के हो उहाँको?
भन्न अलि अप्ठ्यारो छ।
ए ल, फोन कुमारै भनौँ न त नाम है त।
फोन कुमार
त्यसपछि हनी।
हनी देख्दा चाहिँ मलाई उहाँकै याद आउँछ, उहाँले धेरै खानुहुन्छ।
ए
मलाई मन पऱ्यो।
उहाँले धेरै खानुहुन्छ कि उहाँ हनी जस्तै हुनुहुन्छ?
मेरो फेभरेट होइन।
अनि कमलजीलाई चाहिँ मह जस्तो को लाग्छ? हाम्रो मेलनाजीलाई त तपाईँ लाग्दो रहेछ।
मलाई पनि मेलनाजी नै लाग्छ।
ए मेलनाजी म जस्तो लाग्छ?
म त मरिदी खाँदिनँ त,
मलाई हुन्छ नि उसको पनि बोली मिठो छ नि, म जस्तो चाहिँ राम्रो लाग्छ।
चस्मा खोलेर।
म जस्तो लाग्छ है मेलिनाजी। अब त्यसपछि यति धेरै खानामा रुचि राख्ने को हुनुहुन्छ हाम्रो मेलिनाजीको?
तिम्रो अब
यस्तो खन्चुवा साथी कोही छैन, मेरो दिदी छ।
ए
तपाईँको दिदी हुनुहुन्छ?
हजुर, मेरो दिदी अनिता छ, अनि एकदमै खन्चुई चाहिँ थियो होइन, मोटाकी पनि थियो। अनि उसले चाहिँ अब बाहिर यसरी खानु नभए नि घरमै भए पनि एउटा समोसा बनाउनु पऱ्यो भने समोसा भएर पुरी अनि त्यस पछाडि के के बन्छ अब त्यो पिठो भएर होइन, सबै बनाएर खाने मान्छे हो क्या। अनि एकदम अनि उहाँ पनि खानुहुन्छ खानु त, तर जहिले खाने बेलामा चाहिँ यस्तो खानु त नहुने हो भन्ने, तर खाने खाने हो।
अब कमलजीको नजरमा चाहिँ
मेरो नजरमा चाहिँ एकचोटि अब खोइ यो सोच्नै सकेको छैन मैले त, त्यस्तो साह्रो भेटेको छैन।
यस्तो कोही भेट्नु भएको छैन होला त्यसो भए है। ल ठिकै छ। अब करेला जस्तो।
करेला।
करेला जस्तो भन्छु
करेला त
तितो।
करेला कमलजीलाई सोच्ने समय छ नि त, करेला जस्तो
यो करेला देख्दा चाहिँ मलाई मम्मीको याद आयो एकदमै।
किन?
मेरै माइतको मम्मी एकदमै करेला मन पराउने, अनि करेला जति बेला पनि रोप्ने है। अब हामीले चाहिँ सानोमा चाहिँ मन पर्दैन थियो नि त, एकदमै तितो तितो लाग्थ्यो। अनि त्यो आफूलाई बनाउनु पनि नआएर होला कि सानोमा, अहिले चाहिँ आफूले बनाउन सिकेँ नि त, अब मजाले फ्राई गरेर खाँदा चाहिँ मिठो हुँदो रहेछ होइन। त्यति बेला चाहिँ यो करेला देख्दाखेरि चाहिँ मलाई मम्मीकै याद आउँछ।
मम्मीको याद आउँछ है।
हजुर, कहीँनिर यसो बजारमा पनि मैले हरियो करेला लगलग परेको देखेँ भने मम्मीले भए कति मजाले खानुहुन्थ्यो होला जस्तो लाग्छ।
मलाई चाहिँ अघि म देखेको जस्तै करेला पनि ऊ हुन्छ नि, कहिलेकाहीँ चाहिँ
कहिलेकाहीँ चाहिँ करेला भइदिनुहुन्छ।
करेला जस्तै हुन्छ नि तितो,
करेलाको जुस त राम्रो हो नि, तपाईँ त करेला भयो नि म
तर पनि त्यो अब त्यो चिज मैले पचाइसकेँ नि त, त्यो तितो पनि खाएपछि मिठो हुन्छ नि त।
हो त्यो तितो खाएपछि कति हेल्थको लागि राम्रो हो, करेलाको जुस राम्रो हुन्छ।
भनेपछि म जस्तै करेला चाहिँ मेलिनाजीमै पाउनुहुन्छ तपाईँले। अब खुर्सानी।
चिरेको छ।
खोर्सानी त लास्टै पिरो होइन, अनि गाह्रो हो नि।
त्यस्तो व्यवहार पाउनु भएको छ कि छैन कसैबाट?
उहाँको साथीहरू झन् एक दुईजना, म नाम चाहिँ भन्दिनँ, तर उहाँको साथीहरू झन् खोर्सानी जस्तो।
हो हो, सही हो।
छन् अब आफ्नो आफ्नो हेर्ने दृष्टिकोणमा फरक पर्छ, अब त्यस्तै हो। छ साथीहरू छ।
त्यस्तो छन् होइन? ल ठिकै छ। अब
एङ्ग्री यही देख्दा त मलाई मेरै अनुहारको याद
त्यस्तो रिसाउनुहुन्छ है तपाईँ?
एकदमै। म रिसाएको बेला यस्तो देखिन्छु है,
कमलजी?
रिसावाला चाहिँ उही याद आउँछ मलाई पनि।
ए यो इमोजी देख्ने बित्तिकै मेलिनाजी नै याद आउँछ तपाईँलाई
म त यस्तो छैन।
यसो मुख हेर्नु त, तर त्यसो चाहिँ गर्दिनँ है।
पनि।
यो
लभ, माया।
यो देख्दाखेरि चाहिँ उहाँले दिने माया, उहाँ नि याद आउँछ यस्तो लभहरू हार्टहरू देख्दाखेरि त।
गुड
वाउ, कति राम्रो उत्तर। साँच्चै भन्ने हो भने अहिलेको यो गेममा चाहिँ कमलजी भन्दा मलाई मेलिनाजीले दिनुभएको उत्तर चाहिँ एकदम राम्रो लाग्यो है। यस्तो के गर्नु, उमेरले सानो भए पनि कति व्यवहारिक हुनुहुँदो रहेछ त उहाँ त। एकदम रमाइलो भइरहेछ आज कार्यक्रममा होइन, अझै बढी रमाइलो गरौँ है त। अब म केही प्रश्नहरू गर्छु, अनि यदि गर्नुभएको छ भने तपाईँले यस भन्नु पर्यो, गर्नुभएको छैन भने नो भन्नु पर्यो है त।
हुन्छ।
दुईजनालाई नै म पालै पालो सोध्छु।
अब छ भने ओके, यो छैन भने यो
भन्नु पर्यो, छैन भने नो भन्नु पर्यो। अब तयार हुनुहुन्छ?
हजुर,
ल रमाइलो गरौँ है त। निन्द्रामा बरबराउने बानी छ कि छैन?
छ।
छ।
मेरो चाहिँ छैन है।
छैन? हो छैन?
मेरो चाहिँ उसको कहिलेकाहीँ चाहिँ आइरहेको हुन्छ हुन चाहिँ, तिमीलाई थाहा हुँदैन नि त, मलाई थाहा हुन्छ नि त त्यो कुरा।
होइन, उहाँको छ कि छैन सोधेँ मैले। ए उहाँलाई थाहा छैन होला।
हो हो,
मलाई चाहिँ अहिलेसम्म याद भएन।
म बरबराको थाहा छ तिमीलाई?
थाहा छ, तपाईँ गीतै त गाउनुहुन्छ।
ए निन्द्रामै गीत गाउनुहुन्छ?
अनि उहाँ त होइन, कहिलेकाहीँ सपना नि गीत गाएको देख्नुहुन्छ कि के होइन, जुरुक्क उठेर मोबाइलमा गीत रेकर्ड गर्ने कि न न न गर्दै कम्पोज पुरा हो कि के हो के होइन, कहिलेकाहीँ म तर्सिन्छु कि
कम्पोज गर्छु कहिले?
कस्तो भूत प्रेतमा विश्वास गर्नुहुन्छ
म चाहिँ गर्दैन।
तपाईँ?
म कहिलेकाहीँ तर्साएको बेला।
तर्साको बेला गर्नुहुन्छ। कन्सर्टमा प्रस्तुतिको लागि नजान बहाना बनाउनु भएको छ? नजानको लागि के
बाह्र
गरेको छु। त्यो चाहिँ बाध्यताले जुधेर, प्रोग्राम जुधेर यसो होइन, त्यो चाहिँ यसो बाध्यताले।
गर्नु भएको छ होइन?
त्यो चाहिँ
तपाईँ त उहाँ गएपछि जानु भएको छ होला, तपाईँले त त्यस्तो छैन होला।
छैन,
छैन। गाउँदा गाउँदै शब्द कसले धेरै बिर्सने गर्छ?
मैले एकचोटि बिर्सेको छु। मैले चाहिँ
एकचोटि मात्र।
जेस एक दुईचोटि
होइन होइन, उहाँले प्रायः डुएट सङमा आफू सोलो गाउनेमा त 100% मिस्टेक हुँदै हुँदैन होइन, तर जब डुएट हुन्छ नि अनि कसले गाउने के गाउने हुँदो रहेछ कि, अनि मैले कहिलेकाहीँ मैले गाएको लिरिक्स दुई दुईचोटि दोहोऱ्याइदिने कि, अनि म चाहिँ के गाएको भनेर स्टेजमा केही गर्न मिलेन,
कन्फ्युज हुन्छ नि।
तपाईँलाई नि कन्फ्युज बनाइदिने।
अनि अघि गाइसकेको लिरिक्स फेरि गाइदिने कि।
अनि त्यसले तपाईँलाई अप्ठ्यारो भएको छ कि छैन?
अब म चाहिँ उहाँले जे लिरिक्स भन्नुहुन्छ नि त्यही गाइदिन्छु फेरि।
कुनै फ्यानलाई फेक फोन नम्बर दिनुभएको छ?
छ
छ।
मैले चाहिँ छैन।
आफ्नो स्टारडमको प्रयोग गरेर होइन तपाईँ सपिङ जाँदाखेरि चाहिँ केही फाइदा लिनुभएको छ? जस्तो बार्गेनिङहरू गर्नुभएको छ भन्न खोजे।
चिनेर चाहिँ चिनेपछि चाहिँ गरेको छु।
तपाईँलाई चिनेपछि कि तपाईँले चिनेपछि?
मलाई उनीहरूले चिनेपछि चाहिँ मैले गरेको छु।
घटाइदिनुहोस् भन्नुभएको छ तपाईँले?
छ, मैले पनि उहाँसँग कतिपय ठाउँमा प्रायः त उहाँ सपिङमा मसँग हुँदै हुनुहुन्न होइन, किन आउनु लाउँछ भनेर के सँगै हिँड्नु नि हुन्न। म एक ठाउँमा पसेको छु भने उहाँ कहाँ गएर कफी खाएर बस्नुहुन्छ, तर मसँग चाहिँ हिँड्नुहुन्न।
किन त्यस्तो तपाईँ?
मलाई यस्तो छ, लेडिजहरूको सपिङ भने एकदमै एकदमै गाह्रो हुँदो रहेछ कि हामीहरू धेरै उनीहरूले चाहिँ त्यो सामानहरू धेरै हेर्ने बानी हुन्छ, उनीहरूले त्यो भुलिरहेको हुन्छ।
उहाँ चाहिँ एक दुई
हामीलाई चाहिँ त्यहाँ त्यो धेरै उभिँदा उभिँदा गाह्रो भइसकेको हुन्छ क्या, त्यो ह्याबिट हो नि त त्यो त। अब हामी अब कहिल्यै नगरेको चिज अब अनि एक्कासी गर्नु पर्दाखेरि 2-3 घन्टा उभिँदै सामान हेर्नु त त्यो हाम्रो उसमा नपरेर होला हामी गाह्रो हुने। अनि त्यसले गर्दा चाहिँ कतै गएर कफी अनि मलाई गाह्रो भएर हो त्यो चाहिँ गरेको।
ए, अनि पछि उहाँले चुज गरिसकेपछि फेरि जानुहुन्छ तपाईँ?
त्यो जान्छु, त्यसो जान्छु, फेरि गएको छु, जान्छु।
हजुर, ए जान्नुहुन्छ।
जान्दै नजानेको फरेन ल्याङ्ग्वेज बोल्न आउँछ भने बोलेर धाक देखाउनु भएको छ?
त्यो चाहिँ छैन।
मलाई पनि छैन।
छैन।
हजुर।
कहिलेकाहीँ आफ्नो वास्तविक उमेर ढाँट्नु भएको छ?
छ,
छ?
सुरुमा मलाई होला।
पक्कै पनि होला होला अरे कि। साँच्चै ढाँट्नु भएको थियो कि थिएन भन्नु त मेलाजी?
मैले डाँटेको थिएँ, मै भन्छु नि,
हो? आया,
सब पोल खोला
के भयो त, रमाइलो भइरहेछ नि होइन?
अयो,
अनि तपाईँले ढाँट्नु भएको छ कि छैन उमेर?
उमेर मैले त छैन ढाँटेको।
छैन है।
हजुर,
आफ्नो नाम गुगलमा टाइप गरी सर्च गर्नुभएको छ?
छ।
मैले पनि गरेको छु।
धेरै लाइक्स नआएर सोसियल मिडियाको कुनै पोस्ट डिलिट गर्नुभएको छ?
छैन, रिपिट हाल्छु तर डिलिट चाहिँ गर्दिनँ।
छैन। तपाईँले?
मैले त होइन एउटै भिडियो हेर, जस्तो उहाँ कुनै ठाउँमा म चाहिँ भिडियोहरू खिच्न रुचाउँछु क्या, किनभने नयाँ नयाँ भिडियोहरू हाल्न रमाइलो हुन्छ नि त।
हुन्छ।
अझ चाहिँ खिच्नै मन नपराउने, अनि मैले जबरजस्ती खिचेको भिडियो हुन्छ नि पछि हेर्दा मन पर्ने, अनि त्यही भिडियो आएर मैले 4-5 चोटि पनि त्यही एउटै भिडियो हालिदिइरहने कि।
ए, भनेपछि उहाँले रिपिट चाहिँ गर्नुहुन्छ।
अनि डिलिट चाहिँ गर्नु
डिलिट चाहिँ गर्दिनँ, मैले चाहिँ गरेको छु भने।
मैले चाहिँ टिकटकमा डिलिटहरू गरेको छु, अनि ओल्ड भिडियोहरू पनि डिलिट गरेको छु।
लाइक्स धेरै नआएर है, त्यस्तो गरिन्छ।
हजुर हजुर। कहिले कमेन्टहरूले गर्दा पनि डिलिट गर्छु।
हो। कसैले दिएको गिफ्ट अरूलाई रिगिफ्ट गर्नुभएको छ?
यो चाहिँ अब रिस्की कुरा हो है, तर छ गरेको छु
छ? तपाईँले?
मैले छैन।
छैन।
हजुर, मलाई दिएको गिफ्ट चाहिँ म कसैलाई पनि दिन्न, बरु अरूको गिफ्ट पनि लग्ने हो, आफ्नो गिफ्ट चाहिँ दिन्न।
दिनुहुन्न।
हजुर।
यो गेम खेलिरहँदा झुट बोल्नु भएको छ?
मैले चाहिँ छैन।
मैले पनि छैन है, सबै सत्य भने हजुर।
कस्तो रमाइलो भएको कि साँच्चै कि मलाई त नि गेम मात्र खेलाइरहँ जस्तो भएको होइन। तपाईँहरूले एकदम राम्ररी खेल्नुभयो, एकदम सत्य बोल्नु भएको जस्तो लाग्छ मलाई, झुट बोल्नु भएको जस्तो लाग्छ छैन। रमाइलो भइरहेछ किनभने मेलनाजीले यदि कमलजीले अलिअलि ढाँट्न खोज्नुभयो भने मेलनाजीले पोल खोलिदिइरहनु भएको छ होइन, त्यही भएर एकदम रमाइलो भइरहेछ। कतिको डर लाग्यो त्यो मेलनाजीले पोल खोल्नुहुन्छ भनेर?
के भन्ला अब, के कुरा पोल खोल्ला अब, के तनाव भइरहेछ। उसले बोल्छ मलाई मुटु ढुक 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 हुन्छ।
रमाइलो भइरहेछ। अब गीत सङ्गीतकै कुरा गरौँ। अब तपाईँहरूको आउने प्रोजेक्टहरू के के छन्?
हजुर, एउटा भजन गर्दैछौँ अब, भजन शिव भजन, अनि अर्को चाहिँ अनि मायालैले पार्ट 2, मायालैले 1लाई एकदम माया गर्नुपर्छ त्यसको पार्ट 2।
बा मायालाई
र एउटा चाहिँ तराईको विषयवस्तुलाई उठाएर तराईमा हुने छोरा र छोरीमा हुने भेदभाव, विशेष गरी तराईतिर दाइजो प्रथा पनि बढी छ नि त, अनि त्यो चिज गलत भइरहेछ भनेर एउटा तराईका केटीहरू लेडिजहरूलाई मोटिभेट गर्ने सङ गर्दैछु मैले।
हजुर।
त्यो पनि सुट गर्ने तर्खरमै छु। नारीलाई एकदमै प्रोत्साहन दिने खालको त्यो छ।
त्यो पनि आउँदैछ भनेपछि दर्शक श्रोताले छिट्टै नयाँ नयाँ कोसेलीहरू तपाईँहरूबाट पाउनुहुन्छ होइन?
हजुर हजुर।
अनि सिङ्गल सिङ्गल गर्दै हुनुहुन्छ अथवा जोडीकै रूपमा आउँदै हुनुहुन्छ?
भजन डुएट जोडी नै छ, अनि हाम्रो मायाले पार्ट 2 पनि जोडी नै छ। अनि अर्को एउटा जुन तराईमा सम्बन्धित गाना चाहिँ त्यो चाहिँ भाइ र मैले गाउनु लाग्छ, भाइ र म अनि ऱ्यापर हुनुहुन्छ।
गीत सङ्गीतमा अघि बढिरहनु भएको छ, कस्तो लागिरहेछ मेलिना?
एकदमै खुसी लाग्छ मलाई चाहिँ होइन। मान्छेलाई चाहिँ अब आफ्नो करियरलाई अघि बढाउँदाखेरि एकदमै प्रेसर रूपमा करियरमै मात्रै भागेर लास्टमा करियर चाहिँ राम्रो भएर आफ्नो लाइफ चाहिँ डामाडोल भएको थाहा हुँदैन नि त। मलाई चाहिँ मैले दुइटै कुरा चाहिँ 50-50 लिएर गइरहेको छु, मेरो आफ्नो पर्सनल लाइफ पनि अनि मेरो करियरलाई पनि मैले जे होस् बिस्तारो अघि बढाइरहेको छु, मलाई केही हतार छैन। तर जे होस् मलाई माया गर्ने मान्छेको साथ पाएँ भने मैले चाहिँ बिस्तारै बिस्तारै अघि बढिरहेको छु, मैले स्टप गरेको छैन मेरो करियरलाई जस्तो चाहिँ फिल हुन्छ।
कमलजी जस्तो पहिला एक्लै हुनुहुन्थ्यो, एक्लै हुँदाखेरि गीत लिरिक्स पनि तयार गर्नुहुन्थ्यो, कम्पोज पनि गर्नुहुन्थ्यो, गीत पनि गाउनुहुन्थ्यो। अब अहिले त मेलिनाजी पनि हुनुहुन्छ होइन, तपाईँले गीतहरू तयार गर्दा कतिको उहाँसँग यसो ए यस्तो कस्तो भयो सरसल्लाह गर्नुहुन्छ, के छ?
हजुर अहिले गर्छु म, किनभने कहिलेकाहीँ कतिपय लिरिक्सहरू यस्तो यस्तो हो भन्दाखेरि उसले थपिदिएको पनि छ कतिपय गीतहरू, उसले लिरिक्सहरू कम्प्लिट पनि कहिलेकाहीँ मेरो चाहिँ अब धेरै सोच्दा सोच्दा आइरहेको हुँदैन नि त, उसको त माइन्ड फ्रेस छ नि त, अनि यसो भन्ने बित्तिकै उसले भनेको कुरा नि सही हुन्छ, अनि खोजेको कुरा ठ्याक्कै उसले भनिदिएपछि अनि कम्प्लिट हुन सजिलो भइरहेछ। जेस
मेलिनाजीलाई चाहिँ हाम्रो कमलजीको कुन गीत चाहिँ सबभन्दा, उहाँले गाउनुभएको कुन गीत सबभन्दा बढी मनपर्छ?
उहाँको अब ओल्ड सङहरू नै धेरै मनपर्छ मलाई चाहिँ। अब उहाँको विशेष गरी आत्मामा सङ जुन अहिले पनि धेरै रुचाउनु भएको छ होइन, सङ अहिले पनि उत्तिकै नयाँ जस्तो लाग्छ, हिजो भर्खर आए जस्तो लाग्छ होइन, तर त्यो बेलाको सङहरू एकदमै राम्रो छ उहाँको। अनि आत्मामा सङ चाहिँ एकदमै मनपर्छ।
त्यसो भए अब मेलिनाको लागि हाम्रो कमलजीले गाइदिनु पर्यो।
हजुर। कञ्चन बनेर बस यो मुटुमा, तिमी मेरो सहारा, तिमी मेरो प्रेरणा, तिमी मेरो, तिमी जिन्दगी, आत्मामा, मेरो आत्मामा, तिमी छौ मेरो यो आत्मामा। Thank you.
आहा, त्यति अगाडि गाएको गीत होइन, अहिले मेलिनाजीकै लागि गाएको जस्तो लाग्यो हामीलाई चाहिँ।
हजुर।
अब तपाईँले उहाँको लागि गाइदिनु पर्यो एउटा गीत, उहाँलाई देख्ने बित्तिकै, उहाँलाई सम्झिने बित्तिकै कुन गीत याद आउँछ?
कुन गीत? तपाईँकै गीत गाउँछ है त। तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खुसी दे पनि मरो, तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खुसी दे पनि मरो, मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा।
साह्रै मिठो, साह्रै मिठो, एकदम एकअर्काप्रति यो माया सधैँ अझै धेरै प्रगाढ भइरहोस् है, हाम्रो तर्फबाट यही नै कामना छ।
Thank you.
अझै धेरै कुराकानी गर्ने मन थियो, किनभने यति रमाइलो भएको छ, छुट्न मन छैन के, तर अब के गर्नु, छुट्नै पर्यो। जाँदा जाँदै दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
दर्शक श्रोताहरूलाई त्यही हो, हाम्रो गीतहरूलाई माया गरिदिनु होला। नयाँ गीत आएको छ माया बैमानी, त्यसलाई पनि माया गरिदिनु होला, जसरी फिका फिकालाई माया गर्नुभएको थियो त्यही भन्न चाहन्छु।
माया बैमानी सङ कमल खत्री युट्युब च्यानलमा अपलोड भइसकेको छ। यदि अहिलेसम्म पनि हेरिसक्नु भएको छैन भने हजुरहरूले गएर हेर्नुहोला। अनि हामीले चाहिँ हाम्रो टिकटक अकाउन्टमा पनि भिडियोहरू क्लिपहरू अपलोड गरेको छौँ, हजुरहरूले त्यहाँ गएर पनि गाउन सक्नुहुन्छ।
बनाइदिनु होला।
अनि अब तिजको माहौल छ, हजुरहरूले नाचेर जे गरेर यो चाहिँ एकदमै सबै फेस्टिभलहरूमा पनि बजाउनु मिल्ने खालको गीत, एकदमै डान्सिङ सङ रहेको छ। अनि हजुरहरूले बनाउनु होला टिकटकहरू पनि भन्न चाहन्छु।
अब रमाइलो गर्दा गर्दै छुटिनुपर्छ, के गर्नु, जान मन छैन है। कार्यक्रममा आइदिनु भयो, यति धेरै व्यस्त हुनुहुन्छ तर पनि कार्यक्रममा आइदिनु, यसको लागि यहाँहरू दुवैजनालाई हृदयदेखि नै धन्यवाद छ।
Thank you so much तपाईँलाई पनि, तपाईँहरूको होल युनिटलाई।
Thank you so much.
हाम्रो अब यो रमाइलो कुराकानी कहिलेकाहीँ अब अन्जानमा केही कुराहरू छ भने हुन्छ नि, अन्यथा नलिनु होला भन्न चाहन्छु।
हस् त, नमस्ते।
नमस्ते।
कार्यक्रम सेलेब्सबाट अब भने हामीले बिदा माग्नुपर्छ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको लागि बिदा दिनुहोस्, नमस्कार।